लगायत हामीले सबै ठाउँमा सभामुख र शीर्ष नेताहरूलाई पनि, सबै पार्टीका शीर्ष नेताहरूलाई पनि हामीले भेटेर आफ्ना कुराहरू राखेका छौँ। र यो विषय कुनै पार्टीको मात्र नभएको हुनाले, यो कुनै चाहिँ वर्गको मात्रै नभएको हुनाले, सबैको विषय भएको हुनाले सबै पार्टीका शीर्ष नेताहरू यसमा गम्भीर हुन जरुरी छ र सबै पार्टी गम्भीर हुन जरुरी छ, सबै जनताहरू गम्भीर हुन किन जरुरी छ भने यो कर्मचारीलाई ऊर्जा नदिकन हामी मैत्री जनता मैत्री ऐन आउन, हामी जनता मैत्री सेवा पाउन सक्दैनौँ। त्यसकारण कर्मचारीलाई ऊर्जा दिएपछि मात्रै हामीले त्यो सेवा पाउन सक्छौँ भन्ने जनताले बुझ्न जरुरी छ। यो हामीले बुझाउन जरुरी छ र हामीलाई ऊर्जा दिनका लागि राज्यले बनाएको नीतिलाई सफल कार्यान्वयन गर्नका लागि र समृद्ध नेपाल सुखी नेपाली बनाएर हामीले त्यहाँ चाहिँ त्यो राष्ट्रिय आकाङ्क्षा पुरा गर्नका लागि पनि र आज हामीले यो अभ्यास गरिराख्दा शीघ्र सेवा र तीव्र विकासको नारालाई सङ्गठनले अगाडि बढाएको छ र यहाँहरू सबै सङ्गठनहरूले पनि आफ्नो किसिमले आफ्नो आफ्नो छविलाई उच्च पार्न लागिराख्नु भएको छ र यो राज्यले बुझ्न जरुरी छ। यथासक्दो चाँडो ऐन आउनुपर्छ। अहिले हिजो मात्र सूचीमा राखिएको थियो, हामीले त्यो अब हामीले के छ भनेर पटक पटक हेर्ने प्रयास गर्यौँ। अनौपचारिक रूपमा धेरैले थाहा पायौँ होला, तर औपचारिक रूपमा हामीले पाउनुपर्छ भनेर हामीले आवाज उठाइराख्यौँ र उहाँहरूले औपचारिक रूपमा दिन इच्छा नगरेर त्यो संसदमा दर्ता भयो भन्ने कुरा आएको छ र हिजो सूचीबाट हट्यो। हिजो सूचीबाट संसद बस्न मैले भर्खरै यहाँ आउँदै गर्दा फोन बोल्दै थिएँ, यहाँहरूले देख्नुभयो होला। मैले उहाँहरूलाई संसदको सचिवज्यूसँग सोधेको थिएँ, पुरा सरसित, उहाँलाई चाहिँ हिजो चाहिँ संसद बस्न नसकेका कारणले हाम्रो यो पास नभएको हो र आज संसद बस्यो भने पास हुने सम्भावना पनि छ। पास हुनु मात्रै ठुलो कुरो होइन, यो मैले भनिरहेको छु। ऐन पास हुनुपर्ने ठुलो कुरो होइन, मैले होइन, यहाँहरूले र हाम्रो समग्र ट्रेड युनियन सञ्जालको निष्कर्ष हो। पास हुनुपर्छ, पास हुनै पर्छ। 9 वर्षभन्दा यता त यो ऐनलाई अब रोक्न मिल्दैन, तर पास हुँदै गर्दा हाम्रा कुराहरूलाई पनि सम्मिलित गरेर पास हुनुपर्छ। यसकारण हामी सरकारलाई खबरदारी गर्नका लागि जनताप्रति जिम्मेवार भएर रोडमा उताउलो पाराले हामी गएका छैनौँ र सरकारले अझ सजिलै सुन्ने ठाउँ सिंहदरबारभित्र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्राङ्गणमा जम्मा भइरहेका छौँ र यसपछि हामीले अबको कार्यक्रमहरूलाई व्यवस्थित गर्दै जान्छौँ। हामी जिम्मेवार छौँ, हामी सरकार पनि हौँ, त्यसकारण हामी जिम्मेवार भएर यस किसिमको आन्दोलन हामी गरिरहेका छौँ। सरकारले चाँडैभन्दा चाँडै सुनेर यो कुरा हाम्रो सम्बोधन गरोस् भनेर हामी अनुरोध गर्दै अब आगामी थप हामी सल्लाह गर्दै सरकारले हाम्रा मागहरू सम्बोधन नगरे हामी क्रमशः हाम्रा आन्दोलनलाई त्यसै अनुसार अगाडि बढाउने कुरा अनुरोध गर्दै भोलिलाई पनि पूर्व निर्धारित यस कार्यक्रममा उपस्थित भइदिन सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दै सम्पूर्ण सङ्गठनको तर्फबाट म आफ्ना भनाइ यहीँ राख्दै अहिलेलाई म बिदा हुन चाहने र यहाँहरू यो कार्यक्रम सकिएको पनि अनुरोध गर्छु। जय कर्मचारी, जय राष्ट्र सेवक। निजामती कर्मचारीहरूलाई निर्देशन गर्ने मुख्य ऐनको रूपमा रहेको, खास गरेर कर्मचारीलाई मात्र होइन, समग्र निजामती प्रशासनलाई चाहिँ एउटा दिशानिर्देश गर्ने मुख्य ऐन सङ्घीय निजामती सेवा ऐन अहिले 9 वर्षदेखि प्रसव वेदनामा छटपटाउने मात्र गरिरहेको छ र यो जन्मन नसकेका कारणले यो सकुशल जन्मियोस् भन्नका लागि हाम्रो आन्दोलन हो। यसमा दुईटा कुरा छन्, एउटा जनताले हेर्ने दृष्टिकोण, एउटा हामीले प्रश्न पार्न नसकेको दुईटा विषय छन्। जनताले पनि आफ्नो दृष्टिकोणलाई सही रूपले व्याख्या गर्नका लागि त्यो वास्तविकता के हो भन्ने कुरातिर जानु पर्यो र कर्मचारी हामीले पनि हामीले गर्न खोजेको के हो त, खास गरेर यो संघीय निजामती सेवा ऐन भनेको के हो भनेर प्रश्न पार्नलाई हामीले सक्नुपर्छ र त्यो नसकेका कारणले हामीलाई यो आरोप लागेको छ। त्यसैलाई प्रश्न पार्ने क्रममा आज हामी उपस्थित छौँ।